समग्र भन्दा म यो जुन चेलीहरूको धेरै कुरा उठेछ, एकजना पत्रकार भन्ने कि के आफूलाई भन्छ, उहाँको विषयमा धेरै भन्नु चाहँदैन, किनभने उहाँ भनेको एउटा सानो पात्र हो। यो सबै एउटा ग्रान्ड डिजाइन हो, एउटा फिल्म भन्छ नि, एउटा ठुलो फिल्म हो, त्यसको उहाँ एउटा सानो पात्र हो। र उहाँलाई जसरी हर्क साम्पाङले पछिल्लो 2 वर्षमा स्वतन्त्र मेयरले जति विकासका कामहरू गतिविधि गरेछ, उहाँलाई विफल पार्नुको लागि अब त विकासको गति तीव्र गति बुलेट ट्रेन जस्तै गतिविधि लिइराख्दा हर्क साम्पाङ यसलाई चाहिँ कुनै कारणले यसलाई गिराउने, यसलाई घेराबन्दीमा पार्दा गर्दा चाहिँ अरू दलहरूको यो ग्रान्ड डिजाइन हो। र ठुल्ठुला तर नागरिकता जस्तो एउटा राष्ट्रको सुरक्षासँग जोडिने विषयमा चाहिँ उहाँहरू केही बोल्नुहुँदैन, वडा अध्यक्षहरू पनि बोल्नुहुँदैन। वडा अध्यक्षहरूलाई यस्तो गम्भीर आरोप लाग्दा कम्तीमा एउटा खण्डन त गर्नुपर्छ, एउटा आफ्नो फेसबुकबाट एउटा सामाजिक सञ्जालबाट ल है मैले चाहिँ यस्तो खालको कुनै पनि घुसपेट लिएको छैन, कुनै खालको नागरिकता हामीले बेचबिखन गरेको छैन, समर्पण भन्नु सक्दैन एउटा जनप्रतिनिधि। भनेपछि यिनीहरूलाई के छ भने एउटा ग्रान्ड डिजाइन छ, माथिबाटै आदेश छ, तिमीहरू चाहिँ केही नबोल, तिमीहरूलाई चाहिँ अब यो यिनीहरूलाई चलाऊ र हर्क साम्पाङ जसरी पनि विफल पार।
एउटा साधारण टेम्पू चालक, ड्राइभर, खाँडीमा बस्ने होइन भन्ने त्यो जुन असभ्य शब्दहरू प्रयोग गरे पछाडि झन् त्यसले चाहिँ अलिकति उग्र रूप लिइरहेछ। हुन त त्योभन्दा अगाडि पनि अब सार्वजनिक स्थानमै होइन सिडिओकै अगाडि त्यस्ता आरोपहरू, सङ्गीन आरोपहरू लगाइरहँदाखेरि सिडिओहरू नबोल्नु, डिएसपीहरू नबोल्नु, एसएसपीहरू नबोल्नु बडो हामीलाई चाहिँ यो चाहिँ गम्भीर विषय हो जस्तो लागिरहेछ। किनभने त्यो यदि झुटो हो भने कि सत्य हो भनेर हामीले भन्नु स्वीकार्नु पर्यो कोही नबोल्दाखेरि होइन। त्यही विषयमा एउटा नगरको रखवाला भएको कारणले नगरमा त्यस्तो सङ्गीन आरोप लाग्दाखेरि मेयरहरूको सम्पाङले आएर के छ प्रमाण होइन नगरपालिकामा आएर भन्नु भनेर भन्दाखेरि त्यहीबाट यो उत्पादित एउटा विषय हो। त्यो पछाडि जब त्यहाँ लगाइएछ नि पहाडबाट झरेका स्टुडेन्टहरूले यहाँ चाहिँ वेश्यावृत्ति गर्छन् भन्ने त्यो सङ्गीन आरोप हो नि त। यो त सबैको छोरीहरूलाई भनेको एउटा होइन पर्नु सक्छ नि त। त्यो भएको कारणले गर्दाखेरि यस्तो विषयलाई होइन कसैले चाहिँ नबोली बस्नु त न्यायोचित त होइन होला नि त। सत्य हो भने प्रमाण छ भने प्रमाण पेस गर भनेको त हो। पत्रकार सम्मेलन गर्ने अथवा बोल्ने मिडियाबाजी गर्ने काम भइ नै रहेको थियो। त्यही विषयमा आज एक्कासी घोपा क्याम्प हस्पिटलमा चाहिँ दिदीबहिनीसँग जम्का भेट हुँदाखेरि यस्तो सङ्गीन आरोप लगाउँदाखेरि जसले नि रिस उठ्छ नि त होइन। त्यो विषयमा त्यहाँ अब केही विवादहरू भयो, वादविवाद त पक्कै भयो। भइरहँदाखेरि प्रशासनले चाहिँ दिदीबहिनीहरूलाई पक्राउ गरेर सिधै इनौरा लग्यो भन्ने एउटा छ होइन, के हो त्यसको सूचना चाहिँ, तर भन्नमा चाहिँ डाइरेक्ट इनौरा लग्यो भन्ने छ। इनौरा लग्यो भने यति सानो विषयमा किन लग्यो उहाँ, यहाँ प्रशासन हुँदा हुँदै किन इनौरा लग्यो भन्ने हो होइन। त्यसको लागि हामीलाई चाहिँ कतिजना के हो सूचनाको हक हुन्छ नि एउटा, कतिजना हो कहाँ छ कस्तो अवस्थामा भनेर त हामीलाई त दिनु पऱ्यो नि त प्रशासनले। त्यो दिँदैन भने प्रशासन के को लागि त होइन, निरङ्कुश हो नि अहिलेको अवस्थामा यो गणतन्त्रमा होइन। ठिक छ दिदीबहिनीको गल्ती छ भने के गल्ती थियो भनेर पहिचान हुनु पऱ्यो होइन, प्रमाणित हुनु पऱ्यो। होइन भने वाद विवाद हुँदा पनि पक्रेर लाने होइन, कसैले चाहिँ गाली गलोज गर्दाखेरि पनि केही नगर्ने हो भने त यस्तो किसिमको यस्तो प्रशासन हामीलाई किन चाहियो त होइन। एउटा सन्जिता धमला यदि सही छ भने ठिक छ, सही भनेर प्रशासनले भनिदिनु पऱ्यो होइन। गलत छ भने उसले सार्वजनिक रूपमै भनेको छ नि त, मसँग प्रमाण छ भनेर प्रमाण ल्याउनु लाउनु पऱ्यो नि त। प्रमाण ल्याएन, जबसम्म प्रमाण ल्याउँदैन तबसम्म सन्जिता धमला गलत हो नि त होइन। त्यसरी बुझौँ न।
यहाँ सन्जिता धमलाको खालि एउटा फोनको आधारमा ल है मलाई यो त के गर्दैछ भने एउटा गलत समाचार दिएर यस्तै खालको गतिविधि पुलिसको बिना प्रमाण समातेर एकैचोटि यिनीहरूलाई लगेर मुद्दा चलाएछ भनेपछि यहाँ बुझ्ने कस्तो खालको दुर्भाग्य छ यो।
हाम्रो यो पुरै भानुचोकमा आएर चाहिँ तपाईँको सबैलाई राखेर प्रशासनले मिलाउनुपर्छ, नभए अब जनता जमलामा बस्नेवाला छैन। त्यस कारणले गर्दा सन्जिता धमलाले आज गर्दाखेरि आज यहाँका जनताहरू मिलिराखेको भाइचारा तल्लो घर माथिल्लो घर भइराखेर मिलेर गइराखेको अवस्थामा आज उहाँले जुन लफडा गर्नुभएको छ त्यहाँ फेरि राजनीति दलले ट्याउ दिनुभएको छ, प्रशासनले पनि ट्याउ दिएको छ। आज निमुखा जनताहरू उनीहरू केही होइन भने कुराहरू सम्झिनु कसैले भएको छ भने यो ठुलो दुर्घटना हुनेछ। यो सिटिमिटी छैन, त्यो महिलाहरू छोड्नुपर्छ। त्यो हाम्रो सन्जिता धमलालाई ल्याएर र तपाईँको अहिले पक्राउ भएको बहिनीहरू के कुरामा भए यहाँ जनतालाई थाहा पाउनुपर्छ। उहाँहरूलाई ल्याएर चाहिँ तपाईँको दुई पक्ष राखेर यो मिलाउनु पर्ने कुरामा आज राजनीति खेलिँदैछ। यो कुरामा हामी जनता मान्नेवाला छैन। भोलि म बोल्छु, तपाईँहरूले समातेर लानुहुन्छ होला, लानुहोस्, मलाई मतलब छैन, लानुहोस्, मलाई लानुहुन्छ, बोल्न सक्नेलाई भोलि लानुहुन्छ होला। तर यो 77 जिल्लाको जनताहरू उठ्ने दिन आउँछ भोलि। किनभने आज मैले बिहान सुने हिजो 5जना समात्नु भयो, आज 8जना समात्नु भएको होला, अहिले फेरि 10जना समात्नु होला।
तपाईँहरूसँग बन्दुक छ, हामीसँग बन्दुक छैन, तर हामी डराउनेवाला छैनौँ। यहाँ हामी डराउनेवाला छैनौँ। को छौँ यहाँ ठुलो बहादुरीहरू आएर बोला हाम्रो यहाँ माझमा आएर। यो दलका नेताहरू कहाँ छ? पासपोर्ट बेचिएको छ, नागरिकता बेचिएको छ, हरेक कुरा भनिराखेको छ। आज किन बोल्दैनौ? वडा अध्यक्षहरू किन बोल्दैनौ? यहाँ जनता जुधाउने काम कसले गरेको छ हामीलाई थाहा छ। अब यहाँ यो जनताहरूलाई फेरि केही होइन भने सत्य छ भने तपाईँहरूले फेरि यो कुरा भोलि आउँछ यो दिन। आज हामी ठुलो कुरा गर्दैनौँ। प्रशासन र सुरक्षाकर्मीलाई मैले के भनेको छु भने शान्तिपूर्ण आन्दोलन हाम्रो छ, हामी डराउनेवाला छैनौँ। यहाँ जसले बोल्छ त्यसलाई लानुहुन्छ भने हामी छोड्नेवाला छैनौँ। नभए वार्तामा ल्याउनुपर्छ, हामी पनि बोल्न सक्छौँ। यहाँ तपाईँहरू मात्रै राज्यमा बोल्न सक्ने तपाईँहरूको मात्रै खुबी छैन, हामी पनि देश चलाउन सक्छौँ। हिजो खाते खातेले आज सरकार बनाएको छ, आज गरिब जनता भोकमारीले मरेको छ। आज हिजो 5वटा दल मिल्यो, अब 7वटा दल मिलेर यहाँ चाहिँ सरकार चलाउँदैछ। सुरक्षाकर्मीहरूलाई नै बुझ्नुहोस्, हामीसँग लाग्नुहोस् तपाईँहरू। अब भनेको यो राज्यमा लागेर हुने अवस्था छैन, किनभने यिनीहरू भ्रष्टाचारीहरू कोही व्यक्ति तपाईँको चाहिँ भुटानी शरणार्थीमा कोही भन्ने तपाईँको चाहिँ हेर्नुहोस् यहाँ स्काउटको जग्गा खाँदैछ सङ्खुवा सभाको एउटा नेताले, त्यही मन्त्री हुँदैछ। आज किन तपाईँको यो कुरा सुन्दैन? त्यस कारणले गर्दाखेरि अब प्रशासनले कसलाई समात्ने हो? पुलिस साथीहरूलाई म भन्छु, हामीलाई समात्नुपर्छ भने हामी एउटा निपुवा जनतालाई समातेर तपाईँहरूले 24 दिन राख्नुहुन्छ होला होइन, लानुहोस्, म रेडी छु। तपाईँहरूको क्षमता छ भने अहिले पनि लानुहोस्, म बोल्छु, मेरो अधिकार हो, तपाईँको बोल्न पाइन्छ। तर के भयो भनेर भन्नुहुन्छ भने हामीलाई चित्त दुखाएको कुरा के छ भनेर भन्नुहुन्छ भने हिजो तपाईँको बीबी क्याम्पमा त्यो काम भएको रहेछ, महिला दिदीबहिनीहरूलाई ल केही हो तपाईँको त्यहाँ केही छ होला, मैले क्लियर चाहिँ मलाई थाहा छैन, तर तपाईँहरूले इलाकामा ल्याएर राख्नुपर्ने मान्छे किन तपाईँहरूले चाहिँ जिल्ला अस्पतालमा के अरे जिल्लामा पुर्याउनु भयो भन्नुहोस् त? यो के कमजोरी गरेको थियो? तपाईँहरू डराउनु भएको छ किन भनेर भन्नुहुन्छ भने तोडफोड गर्छन् यहाँ धराने जनता उठ्छन् अनि तोडफोड गर्छन् भनेर जिल्ला पठाएको छ, हामीले बुझेका छौँ। तर त्यसरी होइन, हामी आतङ्क मचाउन आएको होइन। दुई पक्ष राखेर यहाँ दुई पक्ष राखेर मिलाउँ भन्ने पक्ष हामीले गरेका थियौँ। मान्छे भेटिसकेपछि तपाईँको हाम्रो सन्जिता धमलालाई तपाईँको क्याम्पमा भेटेपछि दुई पक्ष समातेर तपाईँ इलाकामा ल्याउनु पर्थ्यो कि पर्दैन थियो? यो कुरा भन्नुहोस् न तपाईँहरू। तपाईँको के हो यहाँ? राज्य हो यो, तिमीहरूले जे गर्दा हुन्छ यहाँ, जे गर्दा हुन्छ यो। तपाईँहरूको चाहिँ सन्जिता धमलालाई भेटिसकेपछि निवेदन गरिसकेपछि ल्याउनुपर्छ पर्दैन इलाका। आज बोल्न सकेन भनेर जे हुन्छ, आज तपाईँ हाम्रो योहरू केही हुँदैन। 5-7 जना मान्छे समातेर जाने अनि भोलि 10 जना 15 जना समातेर जाने भनेर यो आन्दोलन तुन्छ भनेर तपाईँले सोध्नु भएको छ भने हामी टेर्नेवाला छैनौँ। यो कुरा बुझिराख्दा हुन्छ। हामीले नियमसँग बच्चा भनेका छौँ, त्यो चेलीबेटीहरूलाई हाम्रो खुल्ला गर्नुपर्छ। सन्जिता धमलालाई ल्याएर यहाँ चाहिँ उसको गल्ती छैन भने भानुचोकमा आएर चाहिँ मेरो गल्ती छैन भनेर भन्नुपर्छ। यो के हो राज्यको नीति? यो के हो? यो एक पक्ष हुन्छ, के गर्दा हुन्छ यो? त्यस कारणले गर्दाखेरि हामी मान्नेवाला छैनौँ। प्रशासन साथीहरू हाम्रो हामी सम्मान गर्छौँ, तर के छ भनेर भन्नुहुन्छ भने मलाई चित्त नबुझेको कुरा के छ भने भेटिसकेको मान्छे, निवेदन गरिसकेको मान्छे, सन्जिता धमला तपाईँ क्याम्पमा भेटिसकेको मान्छे र यहाँको महिलाहरूले गएर तपाईँको चाहिँ अब सोधपुछ गर्न जानुभएको रहेछ, बुझेर दुवै पक्ष समातेर इलाकामा ल्याएर मिलाउनु भएको थियो भने तपाईँहरूलाई सम्मान गर्थ्यौँ। त्यो किन गर्नु भएन तपाईँहरू? त्यही कुरामा मलाई अमान्य छ। हेर्नुहोस्, त्यो अब म धेरै कुरा भन्दिनँ। अब सरकार परिवर्तन भइरहेछ, मिलिजुली खाने नै हो हुन चाहिँ होइन, जनता भोकले मरिराखेको छ। हुन त के गर्छन् लटेप्रा सरकारले, त्यो सरकारले गर्नेवाला पनि छैन। 6 गते आयु भन्दैछ, 6 गते अब लड्छ होला त पनि होइन, नभए पनि सरकार यस्तै हो। एमाले काङ्ग्रेस माओवादीको माओवादीको सरकार ढलो, एमाले काङ्ग्रेसको साथीहरूले सोचेका छौ भने नि तिमीहरूको सरकार पनि एक महिना टिक्दैन। यो कुरा बुझिराख, यहाँ बुझिराख। हामीले जानेछौँ राजनीति, हामीले पनि 30-40 सालदेखि राजनीति खेलेका मान्छे हामी पनि हौँ। हामीले राम्रो बोल्दा बोल्दै कसैको हिम्मत छ भने लगेर थुन्नुहुन्छ भनेर मैले भनेको छु। प्रजातन्त्र हो, बहुदलले आएको छ, गणतन्त्र आएको छ। आज बोल्नै पाउँदैन भने कसले बोल्ने हो? यहाँ को बोल्ने हो?
महिलाहरूलाई छोडिएन भने म अगुवाई अगाडि बढाउँछु, शान्तिपूर्ण आन्दोलन हुन्छ। मैले भनिसकेको छु, सुरक्षाकर्मी साथीहरूलाई मैले भनेको छ, हाम्रो आजको कार्यक्रममा चाहिँ शान्ति नै हो। हामी बन्द सन्दको हाम्रो कुराहरू आएको छैन, तर गर्नु पर्यो भने नि एक महिनासम्म तपाईँको चक्काजाम हुने अवस्था छ। यो कुरा बुझिराख्दा हुन्छ सबैले, किनभने हाम्रो महिला छोड्नुपर्छ यार, त्यसै हुन्छ यहाँ जे बोल्दा हुन्छ, हामीले बोल्न जानेका छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो माग दुईटा छ, अरू हामीले यो राजनीति जोडेर मैले भन्ने कुरा छैन। सन्जिता धमला र यहाँ हाम्रो चाहिँ महिला दिदीबहिनीलाई उहाँहरूलाई चाहिँ अब छुटाउने काम हामीले गरौँ। कसको गल्ती के छ भन्ने कुरा हामीले प्रश्न थाहा छ। सन्जिता धमलाले पहिले गल्ती गर्नुभएको छ, गल्ती गरिसकेपछि उहाँले माफ माग्नु भयो भने कुरा सकिएको छ त। त्यहाँ प्रहरी साथीहरू तैनात गर्नुपर्ने अवस्था छैन त। मान्छे मान्छे यहाँ जुधाएर यो गर्ने प्रकृति हामी दिँदैनौँ। यो कुरा हेरिराख्नुहोस्। आज यहाँ 200-400 मान्छे भनेर भन्नु होला, देशव्यापीबाट आगो बल्छ। हेर्नुहोस्, भ्रष्टाचारको कुरामा हेर्नुहोस्, यहाँ देश चाहिँ तपाईँको ढुङ्सिसकेको छ। हामीले चाहिँ 3 करोड जनताहरू हाम्रो पक्षमा छ। भ्रष्टाचारले कारबाही गर्नु हुँदैन भनेर कसले बोल्दो रहेछ हामीले। त्यस कारणले गर्दाखेरि मैले बारम्बार भनेको छु, अब भनेको निमुखा मान्छेहरू जहिले पनि आज निमुखा मान्छेहरू समातिराखेको छ। त्यस कारणले गर्दाखेरि आज मैले बोलेँ भने यही मान्छेलाई अगाडि समातेर लानुपर्छ भनेर यहाँ हेर्दैछु मैले चालाबाला, मलाई समातेर लानुहुन्छ होला, तर म जस्ता यहाँ हजारौँ मान्छे जन्मिने छन्, यो कुरा बुझिराख्दा हुन्छ। केटीमेटी छैन। हेर्नुहोस्, यहाँ मेजर पार्टीमा बढ्ने मान्छेहरू हामीले हेरिसकेका छौँ। हिजो मिलिसकेका कुरा हो, वार्ड अध्यक्षले नै बोलाउनु पर्थ्यो। त्यत्रो त्यत्रो घुस खान्छ नागरिकता बनाउँदा भन्दाखेरि अध्यक्ष आज चोप लाएर किन बसे? हेरिराख्नुहोस् न, यहाँ हामीले बुझेका छैनौँ। यो सबै घुस खानेहरू सबै मिलेको छ, केन्द्रदेखि गाउँसम्म मिलेको कारणले गर्दाखेरि आज हाम्रो कुरा नसुनेको होइन। त्यस कारणले गर्दा अब जनता 77 जिल्लैबाट तपाईँको आगो बल्छ, यो कुरा बुझिराख्दा हुन्छ भ्रष्टाचारीको विरुद्धमा। त्यसले गर्दाखेरि अब मैले भनिसकेको छु, म धेरै बोल्दिनँ। अब सुरक्षाकर्मी मित्रहरूलाई नै मैले भनेको छु, यो शान्तिपूर्ण आन्दोलन हो, तपाईँहरूले केही नगरिदिनु होला। हाम्रो यहाँ चाहिँ अशान्ति मच्चियो भन्छ हरेक कुरा आउला, तर तपाईँहरूसँग हामीले चाहिँ अब यो अनुरोध गरेका छौँ र यो शान्तिपूर्ण आन्दोलन छ र धरपकड हुन थाल्यो भने त अब हामी पनि रेडी छौँ। पहिलो कुरो अरूलाई समात्नु भन्दा मलाई समातेर चाहिँ राम्रो भन्छु, 24 दिन गरेर म बस्छु, किनभने लोकतन्त्र गणतन्त्रमा बोल्न पाउने अधिकार छ। मैले अहिले सरकारको चाहिँ चित्र बुझेको छैन र यहाँको चाहिँ तपाईँको यहाँको स्थानीय राजनीतिक दलको पनि मलाई चित्त नबुझेको कारणले गर्दा आज मैले बाध्यता बोल्नु परेको छ। त्यस कारणले गर्दाखेरि आइन्दा मिलाउने काम गर्नुहोस्। मैले बारम्बार भनेको छ, जहिले पनि मैले भने दुई पक्षको आज सानो कुरा थियो, आज त्यो कुरा चाहिँ मेलमिलापमा जाने कुरामा आज यो कुरा कसले बुझायो त्यहाँ? ल भन्नुहोस्, तपाईँहरू यहाँ जनताहरूले बोल्नुपर्छ यो कुरा। हेर्नुहोस्, यो किन पुग्यो त्यहाँ, किन पुग्थ्यो यो? किनभने सन्जिता धमलाले गल्ती गरिन्, यहाँ आएर चाहिँ यस्तो गर्नु हुँदैन भनेर राजनीतिक दल, प्रशासन सबैले अब तपाईँको चाहिँ मिलाएर काम गरेको थियो भने आज तपाईँको यो आन्दोलन यहाँ चाहिँ भानुचोकमा यो आइपुग्ने आन्दोलन होइन। यो कुरा बुझिराख्नुहोस्, तल्लो घर माथिल्लो घरको मान्छेहरूसँग द्वन्द्व गराउने आन्दोलन होइन। तर के छ भनेर भन्नुहुन्छ भने यहाँ कस्तो देखियो भने तपाईँको को ठुलो को सानो भन्ने कुरा यहाँ पावर देख्दैछु म, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अहिले जनताले कसरी बुझेको छ भनेर भन्नुहुन्छ भने फट्टालाई फट्टै भन्छ, राम्रोलाई राम्रै भन्छ, विकास गर्नेलाई विकास गर्ने नै भन्छ, नगर्नेलाई नगर्ने भन्छ, भ्रष्टलाई भ्रष्टै भन्छ, नगर्नेलाई नगर्नै भन्छ। त्यस कारणले गर्दाखेरि जनता सचेत हुनुपर्छ। र आजको यो कार्यक्रममा अलिकति मैले बोलेँ, अब मेरो भनाइ के भने मान्छे बिना शर्त छोड्नुपर्छ, यदि छोडेन भने हामी पनि चुप लाएर बस्दैनौँ। जहिले जहिले आन्दोलन जारी हुन्छ, 1 घन्टा हुन्छ, 2 घन्टा हुन्छ, नछोडुन्जेल तपाईँको जारी हुन्छ भन्दै मेरो दुई शब्द यही समाप्त। जय तराई।
र मजदुर साथीहरूलाई बिना शर्त रिहाई गर, बिना शर्त रिहाई गर, बिना शर्त रिहाई गर। आदरणीय सहोदयहरू, आदरणीय पत्रकार मित्रहरू, सम्पूर्ण हाम्रो प्रशासन ज्यूहरूमा म केही कुराहरू राख्न चाहन्छु। आज हामीले वर्षौंदेखि डेमोक्रेसी, प्रजातन्त्र लडेर आयौँ 2046 सालबाट र 10 वर्ष जनयुद्धबाट हामीले लोकतन्त्र गणतन्त्र धर्मनिरपेक्ष सङ्घीयता हामीले प्राप्त गर्यौँ। आज आएर यसको फल हामी जनताले पाइरहेको अत्यन्तै हामीले महसुस गरिरहेका छौँ। यो के भइरहेको छ धरानमा? के भइरहेको छ? यो के भइरहेको छ? तसर्थ म के भन्न चाहन्छु भने आज यो धरान शान्त ढङ्गले विकासको मूल फुटाउने क्रममा आज जुन प्रकारले हाम्रो धरानलाई अत्यन्तै धमिल्याइरहेको अवस्थामा म के भन्न चाहन्छु भने र के प्रश्न गर्न चाहन्छु भने आज यो भानचोकबाट कि आज हामीले ल्याएको लोकतन्त्रमा चिया खाँदै गर्दा पक्रिने हो, गफ गरिरहँदा पक्रिने हो। यो कुन निरङ्कुशता आयो? जनताले कहिले सास फेर्न पाउने? आज हाम्रोमा के थियो भन्दाखेरि त यो त आम समुदाय, आम प्रशासनलाई थाहा भएकै कुरा हो, तर पनि किन यसरी धरपकड गर्दै पक्रिँदै लगिन्छ? तसर्थ कुनै शर्त हाम्रो पक्राउ भएका दाजुभाइ दिदीबहिनीहरूलाई चाँडोभन्दा चाँडो रिहाई गर, अन्यथा हाम्रो यो आन्दोलनको विस्फोट भएको खण्डमा तपाईँहरू सबै प्रशासनदेखि लिएर जति पनि जिम्मा लिनुपर्ने व्यक्तिहरूले जिम्मा लिनुपर्ने हुन्छ। किन भन्दाखेरि हाम्रो शान्त तरिकाले आफ्नो यो लोकतन्त्रमा आफ्नो माग गर्न पाउँछ। आज यो के भइरहेको छ? यो के भइरहेको छ? प्रशासनका मित्रहरूलाई यो के भएको हो? भन्नुहोस् त, यो के भएको हो? यसको लागि हामीले लोकतन्त्र ल्याएको हो? यसको लागि गणतन्त्र ल्याएको हो? हाम्रो दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू मरेर ल्याएको यो लोकतन्त्र गणतन्त्रमा आज हामी यस्तो यस्तो तरिकाको दमन आज भर्खरै चाहिँ मेरो साथीलाई सँगै हामी सङ्गठनमा चाहिँ छलफल गर्ने क्रममा भेन आएर खपक्कै पक्रेर लगेर गयो। यो के हो? यो के हो? यो धरानलाई के गर्नु खोज्नु भएको हो? आज यो एउटा धरान विश्वमा चिनिरहेको खण्डमा आज यो आम धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो रुवाउने काम भइरहेको देखिन्छ। आज हामीले ल्याएको तन्त्र यही हो। यो रातारात यो के खेल भइरहेको छ? कोबाट प्रचलित छ, कोबाट यो चाहिँ यसरी चलिरहेको अवस्था छ? आम दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीले ल्याएको तन्त्र आज हाम्रो लागि घात भएको म यहाँबाट घोषणा चाहन्छु। आज हामीले भनेको त के हो त भन्दाखेरि हामीलाई चाहिएको त शान्ति र सुशासन हो, समृद्धि हो, समाजवाद हो। तर आज हाम्रो यो अवस्थामा आफूलाई भएको अस्तित्वमाथि खेलबाड भइरहेको छ, मजदुरमाथि दमन भइरहेछ। अनि हामीलाई विभिन्न प्रकारबाट दमन भन्दाखेरि आफ्नो आवाज चाहिँ उठाउँदाखेरि तपाईँको चाहिँ हिँड्दै पक्रिने, बस्दै पक्रिने यस्तो खालको व्यवस्था हामीले ल्याएको हो र म प्रश्न गर्न चाहन्छु साथीहरू। त्यस कारण अब हामी सङ्गठित भएर डराउने होइन, अब हामी डट्ने हो, हामी डट्ने हो। तसर्थ म यही कुराहरू म तपाईँहरूलाई भन्दै हाम्रो जति पनि 7 जना 8 जना हाम्रो आन्दोलित दाजुभाइ दिदीबहिनीहरूलाई कुनै पनि शर्त बेगर चाँडोभन्दा चाँडो रिहाईको माग गर्दै आफ्नो भनाइ म यहाँ राख्न चाहन्छु। जय धरान।
धन्यवाद चन्द्र सोताङ राईज्यू, आफ्ना भनाइहरू राखेर उहाँले गइसक्नु भएको छ। यो लोकतन्त्र र गणतन्त्र प्राप्तिको के अनुभूति गर्न पाइएन। आज हामी जसले हामी श्रम गरेर खाने, एउटा टेम्पो व्यवसाय गरेर खानेलाई ठुलो हाम्रो त्यो श्रमलाई मानहानि गरेको छ, श्रमको घृणा गरेको कारणले हामीले यो आन्दोलनमा आज एकबद्धता जनाउनको लागि हामी जम्मा भइरहेका थियौँ। त्यस बखत हाम्रा साथीलाई आज गिरफ्तार गरेर प्रहरीले बिहानै लगेको छ। त्यसलाई निशर्त तथा गरेर उहाँले रिहाई हुनुपर्छ भनेर उहाँ गइसक्नु भएको छ। तसर्थ म पनि के भन्न चाहन्छु भने धरानलाई कसरी चाहिँ आज यहाँ
विभिन्न जाति छौँ, धार्मिकहरू छौँ, यो सहरमा मिलेर बसेका जातिहरूलाई, धार्मिक सुनिश्चितता गरेका व्यक्तिहरूलाई मिलेर बसेकालाई फुटाउनको निम्ति केही व्यक्तिहरूले यसको फाइदा लिनको निम्ति कहिले गोरु काटेर खायो, कहिले फलाना धर्मको, कहिले सारा हाम्रा आमाहरू चेलीहरूलाई यौन व्यापार गरेर उहाँहरूले आफ्नो जीविका चलाएको छ भनेर त्यस्ता अभिव्यक्तिहरू दिएर गरिरहनुभएका ती महिलालाई हामी उहाँहरूले तुरन्त यसको कारवाही हुनुपर्छ भनेर निवेदनसम्म दिँदा उहाँलाई पक्राउसम्म गरेर एउटा वार्तासम्म नगरेको अवस्थामा आज तिनलाई हिजो बीपी क्यासमा अस्पतालमा उहाँ आएको जानकारी भएपछि उहाँले हाम्रा चेलीहरूले भेट्नलाई आम्ने सामने गर्दाखेरि डाइरेक्टली गिरफ्तार भएर गएको छ र लगिएको छ। यो हाम्रो घोर भर्त्सना पनि भन्न चाहन्छौँ हामी धरानेले। निस्वार्थ उहाँको रिहाई भएन भने अब उहाँले चन्द्र सोटङ राईज्यूले भन्यो अब हामी चक्काजामको पनि सुरु गर्छौँ, राज्य निराय भएर बस्यो भने भनेर भन्दै आफ्नो भनाइ राखेर गइसकेको हुनाले म अब अर्को वक्ता हुनुहुन्छ अम्बिका खड्काज्यूलाई यहाँ यो माइक दिन चाहन्छु। धन्यवाद।
सबैलाई नमस्कार। अहिले यो विश्वव्यापी रूपमा भाइरल भएको भन्दा पनि हुन्छ। हाम्रो यो धरान उपमहानगरपालिकामा अब पत्रकार हो भन्दै आउनुभएकी एकजना चेली सन्जिता धमलाले चाहिँ हामी नारीमाथि, हामी चेलीहरूमाथि चाहिँ एउटा गम्भीर आरोप लगाउनु भएको छ। पुलिस प्रशासनलाई पनि लाउनु भएको छ, टेम्पू व्यवसायीदेखि लिएर खाडीबाट आएका भनेर धेरै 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 नराम्रो उहाँले चाहिँ एउटा आक्षेप लगाउनु भएको छ हामी धरानवासीलाई। त्यो असह्य छ। र मैले आज के भन्न खोजिरहेको छु, हामीले चाहिँ असार 19 गते 81 साल असार 19 गते भएको सार्वजनिक सुनवाईको विषयमा उहाँले भनेका कुरा हामीले असार 22 गते इलाका प्रहरी कार्यालयमा हामीले उजुरी दिएका थियौँ। हामी एउटा उहाँले गम्भीर आक्षेप लगाइरहँदा पनि हामी एउटा सचेत धरानवासी भएको हुनाले उहाँलाई चाहिँ किन एउटा गोप्य तरिकाले अथवा अराजक स्थिति, अराजक तरिकाले हामी किन जाने, उहाँसँग एउटा पुलिस प्रशासनसँग गएर एउटा शान्तिपूर्वकै जाउँ हामी भनेर हामी धरानवासीले एउटा इलाका प्रहरी कार्यालयमा असार 22 गते हामीले उजुरी दिएका थियौँ र उजुरी दियौँ हामीले असार 22 गते। असार 22 गते नि हामीले जिल्ला प्रशासन कार्यालयमाथि पनि उजुरी एउटा ध्यानाकर्षण पत्र हामीले दिएका थियौँ। तर त्यो ध्यानाकर्षण पत्र, त्यो उजुरी हामीलाई केही पनि सुनवाई भएन। र यहाँ डिएसपी हुनुहुन्थ्यो मानबहादुर राई, उहाँले चाहिँ तपाईँहरूको छानबिन समिति गठन भइसकेको छ, तपाईँहरूले न्याय पाउनुहुन्छ, तपाईँले 2-3 दिन हामीले तपाईँहरूले चाहिँ कुर्नुपर्छ, समय हामीलाई दिनुहोस् भन्नुभयो। ठिक छ न त, एउटा प्रहरी प्रशासनमा हामी हात फैलाउँदा न्याय माग्दै हामी गएका थियौँ। तर एउटा प्रहरी प्रशासनले हामीलाई चित्त बुझ्दो अथवा हामी दुवै पक्षलाई, एउटा सन्जिता धमला बहिनी र हामी एउटा पीडित महिलाहरूको पक्षबाट, महिलाहरूबाट चाहिँ दुईतर्फीलाई चाहिँ एक ठाउँ राखेर किन छलफल गराइएन त आजसम्म? आजसम्म छलफल किन नगराएको त? राज्य किन यसरी निर्मम भएर बसेको छ? हामीले अब असार 22 गते दिएको उजुरी हिजो अब साउन कति 2 गते भयो, हिजोका दिनसम्म हामी धेरै पर्ख्यौँ, धेरै पर्ख्यौँ। हामी एकदम शान्तिपूर्ण तरिकाले गएका थियौँ। नभए त एउटा गोप्य ठाउँमा बोलाएर हामी जे पनि गर्न सक्थ्यौँ नि त। एउटा सचेत धरानवासी भएको हुनाले, एउटा सचेत धराने दिदी बहिनीलाई यति ठुलो गम्भीर आरोप लगाइरहँदा पनि हामी एउटा सचेत भएको हुनाले, एउटा धरान सचेत धरानवासी एउटा सचेत भएको एउटा विश्वले सम्मान गरेको हो नि त धरानवासीलाई, एउटा विश्वले सम्मान गरेको हामी धरानवासी हो। कसैले पनि अराजक तत्त्व हाबी भइरहँदाखेरि एउटा धरानमा जे पनि गर्न सकिन्छ अथवा धरानवासीलाई हामी जे भन्दा पनि हुन्छ भनेर जुन यो अराजक तत्त्व अहिले समाजमा फैलिरहेको छ, खबरदार होसियार भन्न चाहन्छु म। धरानमा कहिल्यै पनि यस्तो अवस्था नआओस्। किन हामी नारीमाथि यति गम्भीर आक्षेप लगाइरहँदा किन त्यो सन्जिता धमला भन्ने बहिनीलाई राज्यले किन उपस्थित गराएको छैन हामीसँग? हामीले त्यत्रो ठुलो कुरा, हामी ठुलो आक्षेपमा थियौँ, गम्भीर आरोप हामीले तर हामीले एउटा सामान्य तरिकाले सचेत भएर हामीले प्रहरी प्रशासनमा हामीले हात फैलाउँदै न्याय माग्न गएका थियौँ नि त। तर आजसम्म किन राज्य पक्षले हामीलाई त्यो सुनवाई छानबिन समिति भनेर गठन गरेको समितिले किन हामीलाई केही भन्दैन त? हामी त्यसको घोर भर्सना गर्छौँ। हामी किन एउटा अराजक तत्त्व एउटा समाजमा सामाजिक सद्भाव भड्काइरहेको छ यसले? ऊ बाहुन र छेत्री, राई, लिम्बू एउटा जातिको कुरा, एउटा यसरी धार्मिक सम्प्रदाय विभिन्न जात जाति मिलेर बसेको यो धरानमा किन यसरी विभिन्न विभिन्न खाले सामाजिक सद्भाव भड्काउने एउटा अराजक तत्त्वहरू समाजमा हाबी भइरहँदा पनि किन यो प्रशासन मौन छ? हामी सधैँभरि के यो आन्दोलन गरेको भानुचोकको प्राङ्गणमा हामी बिना कामले काम नभएर आएको हो त? किन मौन छ प्रशासन? किन मौन छ प्रशासन? किन मौन छ सङ्घ संस्था? किन मौन छन् यी अधिकार कर्मीहरू, यी महिला सञ्जालहरू? के हामी धराने दिदीबहिनीको सबै इज्जत, धराने दिदीबहिनीको सबै इज्जतमा दाग लागेको होइन र? धरानको एउटा पुलिसले चाहिँ सादा पोसाक लाएर ड्रगको कारोबार गरिरहन्छ भन्दा यी पुलिसहरू, यी दाजुभाइ हिमायती राजाहरूलाई कसैलाई नाक दुखेको छैन? नागरिकता मोटो घुस लिएर नागरिकता प्रकरणमा घुस खाएको छ भनेको छ, त्यही जनप्रतिनिधिहरूलाई टाउको दुखेको छैन? के हो त यो? यो खास के हो? यो अराजक तत्त्वलाई चाहिँ किन हाबी गरिरहेछ? किन समेटेर एउटा बेहुली जस्तो एउटा राजाको सवारमा पहिला पहिला हुन्थ्यो त्यस्तो गरेर किन यो अराजक तत्त्वलाई लिएर समेटेर हिँडिरहेछ सेक्युरिटी दिएर? किन हामीलाई यहाँ हाम्रो दुई पक्षको छलफल किन गराएको छैन? यो भन्न चाहन्छु, चाँडोभन्दा चाँडो हामी आन्दोलन जारी गर्दैछौँ, हामी आन्दोलन रोक्नेवाला छैनौँ। यस्ता हाम्रा निर्दोष दिदीबहिनीलाई जबसम्म रिहा गर्दैन तबसम्म हामी यो आन्दोलनलाई चर्काइरहन्छौँ। यति भन्दै न्यायप्रेमी नेपाली जनता एक हौँ, न्यायप्रेमी नेपाली जनता एक हौँ, धरानवासी जनता एक हौँ। अपराधीलाई संरक्षण गर्ने देशको कानुन बन्द गर, अपराधीलाई संरक्षण गर्ने देशको कानुन बन्द गर। न्याय मरेको देश जहाँ झुटको संरक्षण हुन्छ, सत्यलाई दबाइन्छ। निर्दोष दिदीबहिनीलाई रिहा गर, निर्दोष दिदीबहिनीलाई बिना शर्त रिहा गर। न्यायप्रेमी धरानवासी जिन्दाबाद। अराजक तत्त्व हाबी भएको बन्द गर, अराजक तत्त्व हाबी भएको बन्द गर। आन्दोलन हाम्रो जारी छ, आन्दोलन हाम्रो जारी छ। राज्य आतङ्क बन्द गर, राज्य आतङ्क बन्द गर। न्यायप्रेमी धरानवासी जिन्दाबाद, न्यायप्रेमी धरानवासी जिन्दाबाद। निर्दोष दिदीबहिनीलाई बिना शर्त रिहा गर। आन्दोलन हाम्रो जारी छ, आन्दोलन हाम्रो सशक्त हुन्छ। राज्य आतङ्क बन्द गर, राज्य आतङ्क बन्द गर। पुलिस प्रशासन होसियार, पत्रकार भन्ने सन्जिता धमला होसियार, अराजक तत्त्व होसियार। सामाजिक सद्भाव भड्काउन पाइँदैन, सामाजिक सद्भाव भड्काउन पाइँदैन। हाम्रो जारी छ, आन्दोलन हाम्रो जारी छ। धरानवासी एक हौँ, न्यायप्रेमी धरानवासी एक हौँ। न्याय मरेको देश जहाँ झुटको संरक्षण हुन्छ, सत्यलाई दबाइन्छ। धरानवासी एक हौँ।
पुरुष पनि मिसिएको हुनुपर्छ होला कि कसो होला दाजुभाइ दिदीबहिनीहरू? र उहाँले ट्याक्सी ड्राइभर, टेम्पो ड्राइभर सबैलाई पनि छोड्नु भएन, पुलिस प्रशासनलाई पनि छोड्नु भएन। सायद उहाँहरू अगाडि नआउनु भएको हिसाबले पुलिसले पनि बेचेकै होला त ड्रग भन्ने कुरा यस्तो लाग्छ, किनभने विरोध गर्नु भएन। अनि अर्को कुरा, पुरुष दाजुभाइहरू पनि अब महिलासँगै लागेकै होला, त्यस कारणले उहाँहरू पनि आउनु भएन होला। अनि अर्को कुरा, अब वडा अध्यक्षहरूले पनि नागरिक बेचेर खायो भन्ने कुरा गर्नु भएको छ।
हुन् भन्न म चाहन्छु। हामीले हेर्दै जाँदाखेरि हामी 7 सालको पछाडि पछाडिबाट हेर्दै हेर्दै हामीहरू आएको मान्छेहरू हो र उहाँहरूको चालामाला हेर्दाखेरि 40-50 वर्षसम्म पनि यहाँ विभिन्न किसिमको बजेट ल्याउनु भयो, भुँडी अघाउनु भयो, खानु भयो, सबै आफ्नो आफ्नो मान्छेलाई लगाउनु भयो। स्विस ब्याङ्कतिर पनि पैसा कता जम्मा गर्नु भएको छ अरे, त्यो ल्याएर सबै यहाँ बाँड्नु पर्यो। हामीलाई सहकारीको पैसा पनि यो धरानमा सबै काठमाडौँमा यहाँ धरानमा पैसा सहकारीको पनि डुबाइराखेको छ। यो पनि यो पार्टीहरूको नै खेल छ, किनभने हामीले कुनै समयमा यसरी बचत खातामा पैसा राखेको थियौँ। हामीले इन्टरपोलमा मुद्दा हाल्नु लाग्दाखेरि उनीहरू मानेन सिग्नेचर गर्नुलाई, त्यस कारणले उहाँहरू रहेछ भन्ने कुरा चाहिँ मैले पनि बुझेको छु। र सन्जिता धमलाले यहाँनिर जात बेजात गर्नुभयो हाम्रो महिला दिदी बहिनीहरूलाई। मेरो पनि छोरी होला, नातिनी होला, भदैनी होला, सबै होला, भदाइ होला, होइन, सबैले मिसाइ पठाउनु भयो। जिन्दगीभरको मान्छे मरेको भन्दा बेसी ठुलो आँट पुऱ्याएर उहाँले चाहिँ बोल्नु भएको छ। उहाँ जस्तो मान्छेलाई पनि घरमा नउठाएर संरक्षण गर्ने सरकार कुन खालको सरकार? यो सरकार ठिक छ त? यो सरकार